नमस्ते सबैजनालाई। आज हामी योभन्दा पहिला जुन हामीले एनर्जी मोमेन्टम प्रिन्सिपलको भिडियोमा स्पेसिफिक एनर्जी डायग्रामको बारेमा जुन अलि हेरेका थियौँ, त्यसैलाई कन्टिन्यू गर्छौँ। र आजको यस भिडियोमा म तपाईँलाई सबै जति पनि चाहिने पोइन्टहरू छन् सबै भन्ने प्रयास गर्छु। केही छुटेमा हजुरले कमेन्ट गर्नुहोला या केही नबुझेमा कमेन्ट गर्नुहोला। सुरु गरौँ त। स्पेसिफिक एनर्जी डायग्राम योभन्दा अगाडिको भिडियोमा मैले हजुरलाई भनेको थिएँ, कुनै पनि गिभन डिस्चार्जको लागि र गिभन च्यानल सेक्सनको लागि स्पेसिफिक एनर्जी डायग्राम प्लट गर्ने गरिन्छ। भने स्पेसिफिक एनर्जी डायग्राम भनेको के हो भन्दाखेरि it is a graphical plot, हजुरले लेख्न सक्नुहुन्छ। यो स्पेसिफिक एनर्जी कर्भ भनेको it is a graphical plot of depth of flow versus specific energy for a given channel section and given discharge. दुईवटा क्राइटेरिया के हुन्छ, एउटा त च्यानल सेक्सन गिभन हुन्छ, अर्को डिस्चार्ज गिभन हुन्छ र त्यो दुवै गिभन हुँदाखेरि हामीले यो डायग्राम बनाउन सकिन्छ। यो डायग्राम भनेको के के को रिलेसन हो? एउटा त डेप्थ अफ फ्लो वाइको, अर्को स्पेसिफिक एनर्जी ईको। डेप्थ अफ फ्लोलाई वाइ एक्सिसमा प्लट गरेको छ र स्पेसिफिक एनर्जीलाई एक्स एक्सिसमा प्लट गरेको छ। अब मानौ यो पोइन्ट ए हो, यो स्पेसिफिक एनर्जी डायग्राम हो। यो म एक्सप्लेन गर्छु अहिले। ए, यो पोइन्ट सी र यतापट्टि मानौ यसलाई बी भनौँ, ठिक छ। त यो स्पेसिफिक एनर्जी डायग्राम हेर्नुहुन्छ भने यो जुन कर्भ छ यसमा दुईवटा भाग छ। एउटा माथिल्लो भाग, जस्तै पोइन्ट सी छ, यसले दुईवटा भागमा यसलाई डिभाइड गरेछ, एउटा माथिल्लो भाग, एउटा तल्लो भाग। माथिल्लो भाग जुन छ अप्पर लिम्ब, त्यो भनेको एसी भयो र लोवर लिम्ब जुन छ त्यो चाहिँ बिसी भयो। र अब यसमा अर्को एउटा लाइन छ यहाँ, यो straight line y is equal to E। अब यो के हो त्यो बुझौँ। हामीलाई के थाहा छ भन्दाखेरि स्पेसिफिक एनर्जी ई भनेको y plus v square by 2g हुन्छ, हैन? अब पानी यदि रेस्टमा छ, स्ट्याटिक वाटर छ भने पानीसँग भेलोसिटी हुँदैन। त्यो कन्डिसनमा हामीले के भन्छौँ, velocity v equal to zero, हैन, in case of static fluid yeah static water भने भी इक्वल टु जिरो यो एनर्जीको इक्वेसनमा हामीले राख्यौँ भने ई बराबर कति आउँछ, वाइ आउँछ। एनर्जी बराबर डेप्थ अफ फ्लो आउँछ जब स्ट्याटिक वाटर हुन्छ तब। या यसलाई ई इक्वल टु why नलेखेर why equal to ई पनि लेख्न सकिन्छ। अब यो why equal to ई चाहिँ हामीले यो why versus ईको ग्राफमा देखायौँ भने के हुन्छ, यो why axis हो, यो एक्स एक्सिस हो भने why equal to ई भन्नाले y equal to x line जस्तो हो। र y equal to x line कस्तो हुन्छ, ओरिजिनबाट पास हुन्छ र त्यसले 45 degree angle of inclination बनाउँछ एक्स एक्सिससँग। र यो why equal to ई लाइनको मतलब के भयो भन्दाखेरि पानी जब फ्लो भइरहेको छैन, पानी छ, कुनै पनि कुरा छ भने एक्जिस्ट गर्छ भने त्यससँग एनर्जी रहन्छ, चाहे त्यो हिँडोस् या नहिँडोस्, किनकि म्याटर छ। म्याटर हुनुको अर्थ नै त्योसँग एनर्जी छ, त्यो स्ट्याटिक होस् या मुभिङ होस् त्यसले फरक परेन, एनर्जी छ। त यो जुन छ ई इक्वल टु why, यो लाइन जुन छ यसले के रिप्रेजेन्ट गर्छ, यसले चाहिँ स्ट्याटिक एनर्जीलाई रिप्रेजेन्ट गर्छ, ठिक छ। यो स्ट्याटिक एनर्जी भयो। अब हामीलाई के थाहा छ, एनर्जी ई बराबर y plus v square by 2g। हामी पढिकै रहेछौँ, हामीले ओपन च्यानल फ्लो पढिरह। ओपन च्यानल फ्लोमा पानी रेस्टमा त रहँदैन, पानी फ्लो हुन्छ, वाटर फ्लो हुन्छ भने वाइ मात्र रहँदैन पानीसँग, पानीसँग भेलोसिटी पनि रहन्छ। यो त मैले एउटा कन्डिसन भने हो जब चाहिँ भेलोसिटी जिरो हुन्छ स्ट्याटिक वाटरको केसमा। तर एक्चुअलमा पानी फ्लो भइरहेछ भने त्योसँग के हुन्छ, भेलोसिटी हुन्छ। अब यी मानौँ हामीले एउटा अर्को एकछिन यो स्ट्रेट लाइन जुन छ why equal to ई, यसमा भएको एब्सिसा या एक्स अर्डिनेटले त्यो पोइन्टको स्पेसिफिक एनर्जीलाई रिप्रेजेन्ट गर्छ र why कोअर्डिनेटले डेप्थ अफ फ्लोलाई रिप्रेजेन्ट गर्छ स्ट्याटिक एनर्जीको केसमा। तर मैले के भने पानी फ्लो भइरहेको हुन्छ, पानी फ्लो हुँदा त्योसँग भेलोसिटी हुन्छ। त ई बराबर वाइ मात्र हुँदैन, ई बराबर y plus v square by 2g हुन्छ। यो स्ट्याटिक एनर्जीको कर्भ, यो चाहिँ फ्लोइङ वाटरको कर्भ, डाइनामिक एनर्जी हुन्छ यससँग। त ई बराबर जस्तै यो पोइन्ट हामीले हेऱ्यौँ, यो पोइन्टमा पिक्यू बराबर कति हो, एनर्जी हो, र एनर्जी भन्नाले कति हो, डेप्थ हो यो केसमा, किनकि यो पोइन्टको कोअर्डिनेट हेऱ्यो भने क्यूको कोअर्डिनेट ई कमा why आउँछ, यसको एक्स ई हो र why coordinate why हो भने योसँग एनर्जी कति छ, डेप्थ बराबरको एनर्जी छ।
तर पानी फ्लो हुँदा त्योसँग भेलोसिटी पनि हुन्छ। भेलोसिटीको एनर्जी कति हो? भी स्क्वायर बाई टू जी। भने वाइमा हामीले पिक्युमा भी स्क्वायर बाई टू जी जोड्नु पऱ्यो भने भी स्क्वायर बाई टू जी जोड्यो भने आरमा पुगिन्छ। त्यसरी नै अर्को कुनै पोइन्ट लिनु तपाईँ, यहाँ हेर्नु, जस्तै यता हेरौँ ल, यहाँ हामीले हेर्दाखेरि यो पोइन्टमा यससँग एनर्जी कति छ? डेप्थ बराबरको एनर्जी छ। डेप्थ र why ई सेम छ भने योसँग डेप्थ बराबरको एनर्जी छ, तर एनर्जी डेप्थभन्दा बढी हुन्छ। कतिले बढी हुन्छ? भी स्क्वायर बाई टू जी। भने यो जुन एक्स्ट्रा आयो यति, यो भनेको भी स्क्वायर बाई टू जी हो। यो यता जुन एक्स्ट्रा आयो यो भनेको भी स्क्वायर बाई टू जी हो। यसरी विभिन्न डेप्थको लागि विभिन्न डेप्थमा पानी फ्लो हुँदाखेरि त्यसको भेलोसिटी हामीलाई थाहा छ भने ई बराबर Y plus V square by two G गरेर हामीले एनर्जी प्लट गर्न सक्छौँ डाइनामिकको केसमा। स्ट्याटिकको केसमा त त्यो सिधै straight line passing through origin हुन्छ, जसले 45 डिग्री एङ्गल बनाउँछ एक्स एक्सिससँग। तर हामीलाई विभिन्न गहिराइमा पानी फ्लो हुँदाखेरिको भेलोसिटी थाहा छ, किनकि हामीलाई डिस्चार्ज थाहा छ। सुरुमै हामीले के भन्यो? गिभन डिस्चार्ज र गिभन च्यानल सेक्सनको लागि स्पेसिफिक एनर्जी डायग्राम प्लट गर्ने हो। त्यही भएर डिस्चार्ज थाहा छ र डेप्थ थाहा छ भने भेलोसिटी थाहा हुन्छ। सबै ठाउँको भेलोसिटी थाहा छ भने हामीले Y plus V square by two G गरेर यो कर्भ प्लट गर्न सकिन्छ। यहाँसम्म अब मैले सबै भने, अब मैले केही भन्न त्रुटि गरेँ भने हजुरले तल भन्नु होला, या बुझिएन भने भन्नु होला। अब यो जुन भेलोसिटी छ यो के छ? भी स्क्वायर छ। स्क्वायरको मतलब प्याराबोलिक नेचरको छ। यहाँसम्म त हेर्नु स्ट्रेट लाइन बनिरहेछ यो, तर यो जुन V square by two G add गरेँ त्यसपछि यो प्याराबोलिक छ, किनकि इक्वेसन नै प्याराबोलिक छ, भी स्क्वायर बाई टू जी छ, ठिक छ। त्यही भएर यतापट्टि यो प्याराबोलिक नेचरको बन्छ। यहाँ म फेरि पनि लेखिदिन्छु गिभन डिस्चार्ज र गिभन च्यानल सेक्सन, एकदम इम्पोर्टेन्ट कुरो यो पोइन्ट हुन्छ जहिले पनि, गिभन डिस्चार्ज र गिभन च्यानल सेक्सनको लागि यो कुरा डिफाइन्ड छ। अब हामीलाई के थाहा छ, योभन्दा अगाडिको भिडियोमा हामीले के भनेको थियौँ, रेक्ट्याङ्गुलर च्यानल सेक्सनमा डिस्चार्जलाई हामीले एउटा अर्को प्यारामिटरले अर्को पनि प्यारामिटर हामीले युज गरेको थियौँ डिस्चार्जको लागि, डिस्चार्ज पर युनिट विड्थ या युनिट डिस्चार्ज, त्यसलाई हामीले स्मल क्यू भनेको थियौँ। त्यो भने कति थियो? क्यू बाई बी। र यो चाहिँ रेक्ट्याङ्गुलर च्यानल सेक्सनको लागि मात्रै डिफाइन्ड छ। त मानौ रेक्ट्याङ्गुलर च्यानल सेक्सन हामीले मानिरहेछौँ भने एनर्जी कति आउँछ? Y plus Q square by two G Y square हुन्छ। यो म कसरी आयो मैले अगाडिको भिडियोमा भनिसकेको छु यो कुरा, एकचोटि हेर्नु होला है त। अब हामी के हेरौँ भन्दाखेरि यो वाइ चाहिँ जिरो हुँदाखेरि कति हुन्छ र वाइ चाहिँ इन्फिनिटी हुँदा एनर्जी कति हुन्छ। वाइ जिरो हुनुको अर्थ के हो? डेप्थ जिरो हुनु, मतलब यतापट्टि हेरिरहेको छौँ हामी, र why infinity हुनु मतलब इन्फिनिटी हुँदा एनर्जी कति हुन्छ त्यो हेरिरहेको छौँ हामी, ठिक छ। अब हेर्नु यो इक्वेसनमा जब डेप्थ जिरो हुन्छ, डेप्थ जिरो हुँदाखेरि यो टर्म जिरो भइहाल्यो, वाइको भ्यालु जिरो छ भने यो जिरो भयो। तर यो जिरो हुनु, तल जिरो हुनुको अर्थ के हो? यो समथिङ बाई जिरो गरेर इन्फिनिटी हुन्छ हैन। त यो त जिरो भयो, जिरो प्लस यो समथिङ बाई जिरो बराबर इन्फिनिटी भने जिरो प्लस इन्फिनिटी भनेको टेन्ड्स टु इन्फिनिटी भयो एनर्जी। भने जब डेप्थ टेन्ड्स टु जिरो हुन्छ तब एनर्जी टेन्ड्स टु इन्फिनिटी हुन्छ। यो कुरा हामी कर्भमा पनि हेर्न सक्छौँ। why tends to zero हुँदाखेरि एनर्जी टेन्ड्स टु इन्फिनिटी हुन्छ, हेर्नु यस्तरी बढ्दै जान्छ। Why zero हुँदाखेरि एनर्जी इन्फिनिटी हुन्छ। यसको अर्थ के हो भन्दाखेरि स्पेसिफिक एनर्जी डायग्राम जुन छ त्यो चाहिँ एसिम्प्टोटिक हुन्छ यो एनर्जी एक्सिससँग जब depth of flow tends to zero हुन्छ, ठिक छ। The specific energy curve is asymptotic to horizontal axis for very very small value of y भनेर भन्न सकियो, ठिक छ। यहाँसम्म केही कन्फ्युजन नहुनु पर्ने होला। अनि यी why tends to infinity हुँदा मतलब why tends to zero हुनुको अर्थ के हो? why tends to zero हुनुको अर्थ पानीसँग डिस्चार्ज क्यू छ हैन, तर त्यसको गहिराई धेरै थोरै छ, मतलब 5 मिटर 5 लिटर पर सेकेन्डको पानी मानौ फ्लो भइरहेछ, तर निकै नै थोरै गहिराइबाट भने त्योसँग म्यासिभ भेलोसिटी हुन्छ। म्यासिभ भेलोसिटी हुन्छ भने त्योसँग धेरै हाई एनर्जी हुन्छ, किनकि भेलोसिटी डेप्थको पावर वानमा डिपेन्ड गरिरहेछ एनर्जी र भेलोसिटीको पावर टूमा डिपेन्ड गरिरहेछ। भने तपाईँको डेप्थ टेन्ड्स टु जिरो हुँदाखेरि भेलोसिटी एकदम धेरै हुन्छ, किनकि डिस्चार्ज पनि त भ्यालिड हुन्छ नि त। डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी हो। रेक्ट्याङ्गुलरको केसमा एरिया भनेको बी इन्टु why हो र भेलोसिटी भी हो।
भने यदि यहाँ बी पनि कन्सट्यान्ट छ, क्यू पनि कन्सट्यान्ट छ, why tends to zero भयो भने भी टेन्ड्स टु इन्फिनिटी हुन्छ भने इन्फाइनाइट भेलोसिटीबाट फ्लो भइरहेछ त्यो, र भीको पनि स्क्वायरमा डिपेन्ड गरिरहेछ भने त्यो एकदम हाई एनर्जी हो, होइन? त यो कुरा भयो। यो भनेको एक तरिकाले हाइली सुपर क्रिटिकल कन्डिसन भनिन्छ, हाइली सुपर क्रिटिकल फ्लो भनिन्छ। अर्को के छ? डेप्थ टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि, डेप्थ टेन्ड्स टु इन्फिनिटी हुनुको अर्थ के हो? पानी फ्लो, मानव डिस्चार्ज छ एउटा, म एउटा यसमा ठ्याक्कै प्र्याक्टिकल इक्जाम्पल त भयो अलि नलिउँ, तर यसमा अलि म अलि थियोरिटिकल इक्जाम्पल लिन्छु। जस्तै डिस्चार्ज छ तपाईँको 0.5 meter cube per second, होइन? डिस्चार्ज छ तपाईँसँग 0.5 meter cube per सेकेन्डको, तर तपाईँसँग गहिराई एकदम धेरै छ। मानौ यति त हुन त हुँदैन वास्तवमा त्यस्तो रिभरहरूमा, 100 मिटरको गहिराई छ भने 100 मिटरको गहिराई छ र 0.5 meter cube per सेकेन्डको डिस्चार्ज छ भनेको मतलब त्यति नै डिस्चार्ज हुनलाई धेरै भोल्युम अफ वाटर छ, धेरै गहिराइमा पानी छ। त्यसले गर्दाखेरि के हुन्छ? तपाईँको भेलोसिटी निकै नै थोरै आउँछ, धेरै नै थोरै आउँछ। त्यसले गर्दाखेरि एनर्जीलाई जस्तै यो इन्फिनिटीको अर्थ के भन्दाखेरि रिलेटिभ कुरा हो नि त। जस्तै कमिलाको लागि पृथ्वी भनेको इन्फिनिटी हो, तर त्यही पृथ्वीलाई चन्द्रमाको रेस्पेक्टमा हेऱ्यो भने त्यो इन्फिनिटी होइन। त यो 100 मिटर्स हुन्छ, वास्तवमा त इन्फिनिटी होइन, तर हाम्रो पर्सपेक्टिभबाट यसलाई चाहिँ इन्फिनिटी भन्न चाहिँ मान्न सकिन्छ। 100 मिटरको गहिराइबाट 0.5 meter cube per सेकेन्डको डिस्चार्ज फ्लो भइरहेछ भने भेलोसिटी धेरै थोरै हुन्छ। भनेको मतलब के हो? त्यो लगभग लगभग त्यो रेस्टमा जस्तै छ, बिस्तारै फ्लो भइरहेछ। 100 मिटरको गहिराइको पानी बिस्तारै फ्लो भइरहेछ भनेको मतलब के हो? त्यो यो एनर्जी लाइन जस्तै भयो नि त, स्ट्याटिक एनर्जी लाइन जस्तै भयो, किनकि यो लाइनले के रिप्रेजेन्ट गर्छ? रेस्टको फ्लुइडलाई रिप्रेजेन्ट गर्छ। जस्तै पोखरीको पानी भयो, त्यसलाई रिप्रेजेन्ट गर्छ, होइन? र यो why tends to infinity हुँदाखेरिको डिस्चार्जको अर्थ के हो भन्दा डिस्चार्ज छ, डिस्चार्जको भ्यालु छ, तर त्यो डिस्चार्ज हुन धेरै पानी छ, धेरै डेप्थ छ, धेरै गहिराइ छ भने त्यसको भेलोसिटी थोरै हुन्छ भने त्यसलाई हामीले एक तरिकाले रेस्टमा नै एज्युम गर्छौँ। भने why tends to infinity हुँदाखेरि तपाईँ के भन्न सक्नुहुन्छ? यो लाइनसँग एप्रोक्सिमेट हुन्छ, स्ट्रेट लाइन ई बराबर वाइको लाइनसँग यो स्पेसिफिक एनर्जी डायग्राम तपाईँको ऊ हुन्छ, एसिम्प्टोटिक हुन्छ या त्यसलाई कोइन्साइड गर्न जान्छ। Why tends to infinity, अब जस्तै मैले के भने why tends to इन्फिनिटीमा यो लाइनसँग एप्रोक्सिमेट हुन्छ, मतलब why tends to infinity भयो भने यो पोइन्ट, यो लाइन र त्यो स्पेसिफिक एनर्जीको त्यो पोइन्ट ठ्याक्कै मिट गर्छ इन्फिनिटीमा, होइन? Why tends to infinity, अब यो इक्वेसनबाट हेरौँ, why tends to infinity भयो भने यो वाइ त इन्फिनिटी नै हो, किनकि why infinity छ भने यो पनि इन्फिनिटी नै भयो, र वाइ तल इन्फिनिटी छ, यसको तल इन्फिनिटी छ भने समथिङ बाई इन्फिनिटी जिरो हो भने ई टेन्ड्स टु कति हुन्छ? इन्फिनिटी हो, होइन? तर इन्फिनिटी भने मैले भने त्यो रिलेटिभ कुरा हो। त यो केसमा इन्फिनिटी भनेको कति हो? 100 मिटरको गहिराइ हो। त त्यो केसमा मैले एनर्जी टेन्ड्स टु why भन्छु। हुन त why infinity माने हो, तर किनकि हामीसँग एउटा एक्ज्याक्ट भ्यालु छ 100 मिटरको भने त्यसलाई हामीले त्यति मान्नेमा चाहिँ यहाँ ई टेन्ड्स टु इन्फिनिटी लेखे पनि त्यस्तो फरक चाहिँ पर्दैन है त। यसको मतलब के हो? जब पानीको गहिराई अनन्त हुन्छ, धेरै अनन्त भन्नाले के हो? अनन्त भन्नाले 100 मिटर, त्यो हाम्रो एउटा आफ्नो तरिकाले भन्यो 100 मिटर, होइन? 100 मिटर हाम्रो लागि अनन्त मान्यौँ हामीले, होइन? त्यो 100 मिटरको गहिराईमा त्यति डिस्चार्ज हुँदाखेरि पानी फ्लो नभए जस्तै हुन्छ, पानी एकदम बिस्तारै फ्लो हुन्छ। त्यो बेलामा त्योसँग जुन एनर्जी हुन्छ त्यो भनेको गहिराईको कारणले मात्र हुन्छ, डेप्थको कारणले मात्रै हुन्छ भने त्यो केसमा यो लाइन र त्यो कर्भ सेम भइहाल्छ। त्यो कन्डिसनमा, त्यो पोइन्टमा दुवै चाहिँ के हुन्छ? कोइन्साइड हुन्छ त्यो पोइन्टमा, ठिक छ। त मैले के भने why tends to zero हुँदाखेरि यो जुन एनर्जी डायग्राम छ त्यो चाहिँ यो why tends to zero हुँदाखेरि यो जुन डायग्राम छ त्यो होरिजेन्टल एक्सिससँग एसिम्प्टोटिक हुन्छ, र why tends to infinity हुँदाखेरि यो जुन डायग्राम छ यो भनेको यो ई बराबर वाइ लाइनसँग, ई इक्वल टु why लाइनसँग एसिम्प्टोटिक हुन्छ। यति कुरा बुझ्यो होला। अब हामीलाई के थाहा छ भन्दाखेरि यो भनेको एउटा गिभन डिस्चार्ज र गिभन च्यानल सेक्सनको लागि ड्र गरेको स्पेसिफिक एनर्जी प्लट हो, स्पेसिफिक एनर्जी कर्भ हो, होइन? अब यसमा के हेर्न सकिन्छ भन्दाखेरि मानव एउटा इक्जाम्पल हो, यसमा मैले यो लाइन ड्र गरेँ त।
मानौ यो पोइन्टमा एनर्जी ई छ है त, यो एनर्जी ई भयो। एउटै एनर्जीको लागि यो एनर्जी डायग्राम हेर्नु त, यो एनर्जी कुन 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 पोइन्टमा छ? एउटै एनर्जी दुईवटा पोइन्टमा छ भनेको मतलब दुईवटा गहिराई छ, दुईवटा गहिराईमा त्यति नै एनर्जी रहन्छ हैन। सीको तल, सीको तल र सीको माथि, त्यो दुइटै माथि तल यस्तो यस्तो पोइन्ट छन् जुन पोइन्टमा एउटै एनर्जी रहन्छ, ठिक छ। मतलब एनर्जी एउटै रहने पोइन्ट दुईवटा, एनर्जी एउटै हुने दुईवटा पोइन्ट छ, दुईवटा डेप्थ अफ फ्लो छ। त्यो दुईवटा डेप्थ अफ फ्लो जसमा स्पेसिफिक एनर्जी सेम रहन्छ त्यसलाई चाहिँ हामीले अल्टरनेटिभ डेप्थ भन्छौँ स्पेसिफिक एनर्जी डायग्राममा। जस्तै मानौ यो भनेको Y1 हो, यो Y2 हो, यो जुन छ भने Y1 र Y2 भनेको के हो? अल्टरनेटिभ डेप्थ हो, किनकि त्यति डेप्थमा एनर्जी सेम छ, स्पेसिफिक एनर्जी सेम छ। ओके, ठिक छ। अब हामीलाई के थाहा छ भन्दाखेरि तपाईँले सबै एनर्जीको लागि हेर्नुहुन्छ, यहाँ पनि ड्र गर्नु, यहाँ पनि गर्नुभयो भने, जस्तै ड्र गर्नुभयो भने तपाईँको दुईवटा डेप्थ आउँछ हैन। यो यसरी ड्र गरौँ, यहाँ पनि ड्र गरौँ न। भने यो एनर्जीको लागि पनि हेर्नु, यो एनर्जी, यो एनर्जीकोबाट हामीले भर्टिकल लाइन ड्र गऱ्यौँ, यो एनर्जी E2 भयो, यो E1 थियो भने यो E2 को लागि पनि दुईवटा गहिराई छ भने यसको पनि दुईवटा अल्टरनेटिभ डेप्थ छ भने सबै एनर्जीको दुईवटा अल्टरनेटिभ डेप्थ हुन्छ, अल्टरनेटिभ डेप्थहरू हुन्छ, एक्सेप्ट एउटा पोइन्टको लागि, यो पोइन्टको लागि। यो पोइन्टमा एउटा मात्र डेप्थ छ। जस्तै यहाँ तपाईँ एनर्जी हेर्नु, यो एनर्जी मानौ ई मानौ 3 हो हैन, यसको डेप्थ एउटा मात्रै छ, ठिक छ। त स्पेसिफिक एनर्जी डायग्राममा सबै एनर्जीको लागि अल्टरनेटिभ डेप्थ हुन्छ एक्सेप्ट यो पोइन्टको लागि, ठिक छ। र यो पोइन्ट कस्तो हो हेर्नु त, यो स्पेसिफिक एनर्जी डायग्राम जुन छ, कर्भ जुन छ, यसमा एनर्जीको सबसे मिनिमम भ्यालु कहाँ छ तपाईँ हेर्नु त। यहाँ एनर्जीको यति भ्यालु छ, यति, यहाँ यति भ्यालु छ, यहाँ यति भ्यालु छ, यहाँ यति भ्यालु छ, यहाँ यति भ्यालु छ, यति भ्यालु छ। थोरै यसको एनर्जीको भ्यालु हेर्नु भने यस्तो छ। अब यसको एनर्जीको सबसे मिनिमम भ्यालु यहाँ छ, किनकि सबसे थोरै एनर्जी यहाँ छ हैन। त हामीलाई के थाहा छ भन्दाखेरि यो भनेको मिनिमम एनर्जी पोइन्ट हो। यो जुन सी छ, सीलाई हामीले मिनिमम एनर्जी पोइन्ट भन्छौँ है त। हामीलाई के थाहा छ, यो गिभन डिस्चार्ज हामीसँग गिभन छ र च्यानल सेक्सन पनि गिभन छ भने त्यति नै डिस्चार्जको लागि मिनिमम एनर्जी भनेको पोइन्ट सीमा छ। त्यति नै डिस्चार्ज बग्नको लागि यति मिनिमम एनर्जी चाहिँ चाहिन्छ। योभन्दा थोरै एनर्जी छ भने त्यति नै डिस्चार्जको साथमा बिना डिस्टर्बेन्सको वाटर फ्लो हुन सक्दैन। मतलब मानौ 5 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज गिभन थियो भने त्योसँग कमसेकम पानीसँग कमसेकम यति एनर्जी चाहिँ हुनै पर्यो। योभन्दा थोरै एनर्जी छ भने पानी त्यति डिस्चार्जको साथमा फ्लो हुँदैन। हुनसक्छ अलि थोरै डिस्चार्जले फ्लो होला, फ्लो चाहिँ हुन्छ, तर जति डिस्चार्ज गिभन छ त्यतिले चाहिँ फ्लो हुँदैन। ओके, त यो जुन पोइन्ट छ यसलाई हामीले भन्छौँ क्रिटिकल फ्लो। मतलब त्यति नै डिस्चार्जको लागि चाहिने मिनिमम एनर्जी यो पोइन्टमा एक्जिस्ट गर्छ भने यो सी भनेको क्रिटिकल पोइन्ट हो, सी भनेको क्रिटिकल पोइन्ट हो। र यो केसमा जुन एनर्जी हामीले यो ड्र गऱ्यौँ यसलाई हामीले मानौ इसी भन्यौँ है त, इसी भन्यौँ। यो इसी भनेको चाहिँ क्रिटिकल एनर्जी हो। योभन्दा थोरै एनर्जी यदि पानीसँग छ भने पानी फ्लो हुँदैन त्यति डिस्चार्जले। हुन चाहिँ हुन्छ, तर त्यति डिस्चार्ज जति गिभन छ 5, त्यसले फ्लो नभएर 4ले फ्लो होला। किनकि तपाईँको डिस्चार्ज के छ भन्दाखेरि डायग्राम यस्तो पनि त बन्न सक्छ नि त, यसको पछाडि पनि बन्न सक्छ हैन। त्यसले गर्दाखेरि क्रिटिकल एनर्जीभन्दा थोरै एनर्जी भयो भने त्यति डिस्चार्जको साथमा पानी फ्लो हुन सक्दैन, किनकि एनर्जी सफिसियन्ट छैन, ठिक छ। अब हामीलाई के थाहा छ भन्दाखेरि यो क्रिटिकल फ्लो हुँदाखेरि फ्राउड नम्बर जुन छ त्यो 1 हुन्छ, नत्र यो हामी अलि पछिको भिडियो पनि हेर्छौँ, बस अलि हेरिदिनु होला, यो अलि हेर्नु होला। यो फ्राउड नम्बर चाहिँ क्रिटिकल पोइन्टमा 1 हुन्छ र फ्राउड नम्बर चाहिँ ग्रेटर देन 1 हुन्छ सुपर क्रिटिकलमा हैन, सुपर क्रिटिकल फ्लो हुँदा। र हामीलाई के थाहा छ, फ्राउड नम्बर लेस देन 1 हुन्छ सब क्रिटिकल फ्लोमा। सब क्रिटिकल भन्नाले कस्तो भन्दाखेरि पानीको गहिराई बढी छ, पानीलाई डेप्थले डोमिनेट गर्छ, पानीको एनर्जीलाई डेप्थले डोमिनेट गर्छ रादर देन भेलोसिटी।
र सुपर क्रिटिकल यसमा जुन पानी बग्छ शान्तले, ट्र्याङ्क्विल फ्लो पनि भन्छ यसलाई, शान्तले कामली फ्लो हुन्छ। तर सुपर क्रिटिकल फ्लो भन्नाले ऱ्यापिड फ्लो हुन्छ, एकदम ऱ्यापिड फ्लो हुन्छ र यसमा चाहिँ पानीको गहिराई चाहिँ थोरै हुन्छ र भेलोसिटी बढी हुन्छ। जस्तै यसमा फ्राउड नम्बर 1 हुँदाखेरि पोइन्ट सीमा छौँ हामी भने यो भनेको वाइ यसको जस्तै यो पोइन्टमा एनर्जी इसी थियो र पोइन्टमा जुन डेप्थ थियो त्यो वाइसी थियो भने यो पोइन्टको लागि जुन क्रिटिकल भनेको मतलब क्रिटिकल एनर्जीको लागि जुन डेप्थ छ त्यो क्रिटिकल डेप्थ हो, ठिक छ। यो पोइन्टमा जुन डेप्थ छ त्यो क्रिटिकल डेप्थ हो। यो पोइन्टमा जुन भेलोसिटी छ त्यो क्रिटिकल भेलोसिटी छ। यो पोइन्टको लागि जुन स्लोप छ त्यो के छ भन्दाखेरि क्रिटिकल स्लोप छ। त सबै कुरा जुन छ यो पोइन्टमा सबै क्रिटिकल छ, यति बुझौँ। अब योभन्दा तल आउनु, जस्तै यो भनेको वाइ बराबर वाइसी हो, यो why equal to वाइसी हो। योभन्दा तल वाइ वाइसी भन्दा थोरै थोरै हुन्छ र योभन्दा माथि वाइ वाइसी भन्दा बढी हुन्छ, हैन। वाइ वाइसी भन्दा थोरै हुनुको मतलब के हो? क्रिटिकल फ्राउड नम्बर 1 वाला पोइन्ट यो भयो। अब वाइ वाइसी भन्दा थोरै छ, क्रिटिकल डेप्थभन्दा थोरै डेप्थबाट फ्लो भइरहेछ भने यो सुपर क्रिटिकल फ्लो, यो सुपर क्रिटिकल फ्लो, सुपर क्रिटिकल फ्लोमा फ्राउड नम्बर 1 भन्दा बढी हुन्छ र यो केसमा क्रिटिकल डेप्थभन्दा बढी डेप्थले फ्लो भइरहेछ भने यो शान्त शान्त स्वभाव हुन्छ पानीको, यसमा फ्राउड नम्बर 1 भन्दा थोरै हुन्छ, हैन। भने यसरी हामीले के भन्न सक्यौँ, सब क्रिटिकल र सुपर क्रिटिकल यसरी हामीले छुट्याउन सक्यौँ है त। अब हामीलाई के थाहा छ भन्दाखेरि एनर्जीको यो जुन इक्वेसन आएको छ यो y plus q square by 2g y square, यसलाई हामीले मल्टिप्लाई गर्नु त, एलसिएम लिनु त, 2g y square LCM लिनुभयो भने यहाँ कति आउँछ, why cube आउँछ नि त, हैन, why cube आउँछ। मतलब यो इक्वेसन जस्तै हामीले हेरि नै हाल्यौँ एकचोटि, ई बराबर 2g y square, यहाँ कति आउँछ 2g y cube plus q square आउँछ। अब हामीले यो इक्वेसनलाई क्युबिक इक्वेसन भन्न सक्छौँ वाइको टर्ममा। यसलाई अझै स्पेसिफाई गरौँ, 2g y cube plus q square minus 2g EY square equal to 0। यो भनेको के हो, यो एनर्जीको लागि हुने डेप्थ कतिवटा छ, तिनवटा छ, तिनवटा छ नि त। तर हामीले निकालेको कति हो, एउटै एनर्जीको लागि दुईवटा डेप्थ हुन्छ भने यसबाट तिनवटा रिजल्ट आउँछ। त्यो तिनवटा रिजल्टमध्ये एउटा चाहिँ नेगेटिभ डेप्थ हुन्छ, ठिक छ, या इमेजिनरी आउला या नेगेटिभ आउला। नेगेटिभ डेप्थ चाहिँ एक्जिस्ट गर्दैन, नेगेटिभ डेप्थको अर्थ छैन, ठिक छ। त्यो दुईवटा डेप्थ भयो जसमा एउटै एनर्जी रहन्छ, त्यसलाई हामीले के भन्छौँ, अल्टरनेटिभ डेप्थ भन्छौँ, ठिक छ। अब यति कुरा चाहिँ अब भयो। अब यसमा हजुरहरूलाई के कन्फ्युजन अलिकति हुनसक्छ होला भने यो पोइन्ट सीबाट हेर्नु त, गहिराई डेप्थ घट्दा पनि एनर्जी बढिरहेछ, डेप्थ बढ्दा पनि एनर्जी बढिरहेछ। भनेको मतलब डेप्थ घट्दा कसरी एनर्जी बढ्छ होला र डेप्थ बढ्दा कसरी एनर्जी बढ्छ होला, यसलाई चाहिँ एउटा इक्जाम्पलबाट एक्सप्लेन गर्न सकिन्छ। किनकि तल सुपर क्रिटिकल फ्लो छ, सुपर क्रिटिकल फ्लोमा एनर्जीलाई डोमिनेट गर्ने या एनर्जीलाई गभर्न गर्ने फ्याक्टर भनेको भेलोसिटी हो, किनकि भेलोसिटी धेरै हुन्छ। भेलोसिटी मानौँ एउटा इक्जाम्पल लिउँ, त्यति धेरै त हुन्न, मानौँ 25 छ मिटर पर सेकेन्ड, यति धेरै त हुन्न वास्तवमा होला, तर 25 मिटर पर सेकेन्ड छ भने एनर्जी कति छ, y plus v square by 2g, भेलोसिटीको स्क्वायरमा depend गरिरहेछ। अब 25 मिटर पर सेकेन्डबाट 26 मिटर पर सेकेन्डमा लग्नुभयो भने यो एकदम धेरै एनर्जी इन्क्रिज हुन्छ, हैन। मतलब तपाईँको यो कन्डिसनमा एनर्जी चाहिँ भेलोसिटीमा हाइली डिपेन्डेन्ट छ, हैन। तर यही केसमा तपाईँले अब यो क्रिटिकल सब क्रिटिकल फ्लोको हेर्नुभयो भने त्यति बेला डेप्थ डोमिनेट गर्छ, मतलब डेप्थ बढ्दा सब क्रिटिकल फ्लोको एनर्जी बढ्छ किनकि डेप्थ बढी हुन्छ, र सुपर क्रिटिकल फ्लोमा भेलोसिटी बढेर एनर्जी बढ्ने हो। त यहाँ भेलोसिटी गभर्निङ फ्याक्टर भयो, यहाँ चाहिँ डेप्थ गभर्निङ फ्याक्टर भयो। भेलोसिटी गभर्न गरिरहेछ, भेलोसिटी बढ्दा एनर्जी बढ्छ यता। भेलोसिटी बढ्नुको अर्थ के हो, डेप्थ घट्नु। त्यति नै डिस्चार्ज, गिभन डिस्चार्ज छ, भेलोसिटी बढिरहेछ भने डेप्थ घट्छ, हैन। त यहाँ डेप्थ घट्दा एनर्जी बढ्छ, भेलोसिटी बढेर एनर्जी बढ्यो, भेलोसिटी बढेको कारणले डेप्थ घट्यो, त डेप्थ घटेर एनर्जी बढ्यो। यहाँ डेप्थ गभर्निङ फ्याक्टर छ, डेप्थ बढेर एनर्जी बढेको। र यो जुन डायग्राम छ स्पेसिफिक एनर्जी डायग्राम, यो जति यो एउटा डिस्चार्जको लागि हो नि त, यो सबै डिस्चार्जको लागि त होइन, एउटा डिस्चार्जको लागि एउटा डायग्राम बन्छ। मानौँ हाम्रो डिस्चार्ज अर्को छ, मानौँ अहिले के थियो भन्दाखेरि यहाँ हामीले अहिले भर्खर डायग्राम यस्तो बनाएको थियो, अहिले यस्तो डायग्राम बनेको थियो हाम्रो। हामीले डिस्चार्ज बढाइदियो भने यो जुन डायग्राम छ यो यतातिर सर्छ, अझै बढायो यो डायग्राम यतातिर सर्छ, अझै बढायो, यो यतातिर सर्छ। भने डिस्चार्ज बढायो भने स्पेसिफिक एनर्जी डायग्राम राइटतिर सिफ्ट हुन्छ, डिस्चार्ज थोरै छ भने स्पेसिफिक एनर्जी लेफ्टतिर सिफ्ट हुन्छ। तर एउटा डायग्रामको लागि डिस्चार्ज एउटै रहन्छ, त्यति कुरा चाहिँ हेर्नुपर्छ। र जति तपाईँको यो जति डिस्चार्ज घट्दै गयो, त्यति चाहिँ लेफ्टतिर सिफ्ट हुन्छ। त मैले यसमा धेरै कुरा त सायद भनि नै सकेँ हो। अब केही कुरा बाँकी छ या हजुरले केही बुझ्नु भएन भने तल कमेन्ट बक्सतिर भन्नुहोला। आजलाई यति नै, धन्यवाद।